खास कल्पना फाउन्डेसनले के गर्छ?
यसले विपन्न वर्गका मतलब असहायहरूलाई सहारा दिने लक्ष्यले खोलिएको संस्था हो।
जस्तो सहारा नभएकाहरूलाई सहारा दिने।
हजुर, विपन्न वर्गका विशेष गरेर अहिलेसम्म बालबालिकाकै क्षेत्रमा हामीले काम गरिराखेको छ।
हजुर हजुर
हजुर, लेख्न मैले सानैदेखि लेख्थेँ।
हजुर
स्कुल पढ्दाखेरि स्कुलमा कार्यक्रमहरू हुँदा, बिदाई कार्यक्रम हुँदा अनि सरहरूलाई बिदाई गर्नुपर्दा पढ्ने सुनाउने गर्थेँ।
हजुर हजुर
त्यो लेखिन्थ्यो, पढिन्थ्यो, त्यसैमा सीमित रह्यो। राष्ट्रको शिर बैरी सामु झुक्न नदेऊ नयाँ सरकार, राष्ट्रको शिर बैरी सामु झुक्न नदेऊ नयाँ सरकार, देशप्रतिको जिम्मेवारी चुक्न नदेऊ नयाँ सरकार। शहीदले रगत बगाई सिर्जिएको नेपाल हाम्रो, शहीदले रगत बगाई सिर्जिएको नेपाल हाम्रो, दुश्मनलाई वरिपरि ढुक्न नदेऊ नयाँ सरकार, राष्ट्रको शिर बैरी सामु झुक्न नदेऊ नयाँ सरकार। एकदमै साथीहरूले मेरा शुभचिन्तकहरूले माया गर्नुहुन्छ।
हजुर
उहाँको माया, उहाँको आशीर्वाद, उहाँको सल्लाह सुझावले नै म अहिले यो ठाउँमा छु।
हजुर।
एकदमै खुसी छु, सन्तुष्ट छु र अझै केही गर्नुपर्छ भन्ने मभित्र अझै जिम्मेवारीको बोध पनि गराइराख्नुहुन्छ साथीहरूले।
अझै
अनायासै बग्दा रहेछन् भावनाका भेलहरू, अनायासै बग्दा रहेछन् भावनाका भेलहरू, खेल्दैछु म हारी हारी जिन्दगीका खेलहरू।
गरिबको त्यो भत्किएको बस्ती टाल्नलाई, गरिबको त्यो भत्किएको बस्ती टाल्नलाई फर्कँदैछु म नेपाल तिनैको चुलो बाल्नलाई। गरिबको भत्किएको त्यो बस्ती टाल्नलाई फर्कँदैछु म नेपाल तिनैको चुलो बाल्नलाई। वर्षौँदेखि भोकले छटपटाउँदै होलान् ती, वर्षौँदेखि भोकले छटपटाउँदै होलान् ती, आउँदैछु एक दाना उनको मुखमा हाल्नलाई, गरिबको त्यो भत्किएको बस्ती टाल्नलाई। कैयौँ अनाथ बच्चा आश्रम पुगेका छन्, कैयौँ अनाथ बच्चा आश्रम पुगेका छन्, आतुर छु तिनीहरूलाई आफ्नै घरमा पाल्नलाई, गरिबको त्यो भत्किएको बस्ती टाल्नलाई। नमस्ते अनि हार्दिक स्वागत छ सहारा खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई। कार्यक्रम सहारा कुराकानीमा आज म उपस्थित भइसकेको छु। पक्कै पनि सुरुमा म एउटा गजल वाचन गरेँ, गजलको थोरै शेर थोरै अंश वाचन गरेँ। म त्यो गजल जुन हराएको रात नामक गजल सङ्ग्रहबाट ल्याएको थिएँ। भनेपछि मैले गजल भने जुन हराएको रातबाट गजल तपाईँलाई यहाँ वाचन गरिरहँदा पक्कै पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तर म भन्दिनँ यो कसले लेखेको भन्ने। पक्कै पनि आज तपाईँले बुझिसक्नुभयो, आज हामीसँग यही गजलका लेखक वा लेखिका हुनुहुन्छ। आज हामीसँग आज कुराकानी गर्न सहारा कुराकानीमा यही गजल सङ्ग्रहका लेखक हुनुहुन्छ। हामी कुराकानी गर्नेछौँ, पक्कै साहित्यिक कुराकानी हुनेछन्, सँगै सामाजिक कार्यमा लागेकी हुनुहुन्छ। उहाँ एउटा सामाजिक व्यक्तित्व हुनुहुन्छ जसले आफूले मात्रै खाने होइन, बाँडेर सबैलाई खुवाउने हो भन्ने भावना राख्नुहुन्छ। आज हामी सहारा कुराकानीमा अलिक फरक व्यक्तित्वलाई लिएका छौँ, फरक कुराकानी हुनेछ, त्यसैले तपाईँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले अघि वाचन गरेको गजल र लगायत धेरै वाचन गरेको गजल जुन हराएको रात, त्यस्तै गरी भावनाका भेलहरू लगायत धेरै धेरै कृतिहरूमा उहाँले गजलहरू लेख्नुभएको छ। यो गजल आफ्नै गजल कृति हो, सँगै अरू कृतिहरू पनि छन्। उहाँ सामाजिक व्यक्तित्व हुनुहुन्छ जसले कल्पना फाउन्डेसन सञ्चालन गर्नुभएको छ। उहाँकी त्यो फाउन्डेसनको अध्यक्ष पनि हुनुहुन्छ उहाँ। सँगै उहाँ धेरै सामाजिक कार्यमा जुट्नु भएको छ, धेरै संस्थाहरूबाट पनि आबद्ध हुनुहुन्छ। सँगै उहाँ गीत सङ्गीत पनि लेख्ने गर्नुहुन्छ। आज हामीसँग हुनुहुन्छ उनै कल्पना फाउन्डेसनकी अध्यक्ष, त्यस्तै गरी जुन हराएको रात र भावनाका भेलहरूको लेखिका कल्पना पाैडेल जिज्ञासु। सर्वप्रथम त हामी स्वागत छ कल्पनाजी तपाईँलाई।
हजुर नमस्कार, धन्यवाद।
नमस्ते हजुर, आराम हुनुहुन्छ?
एकदम
म तपाईँको वाचन गरेँ भर्खरै, कस्तो आनन्द आयो तपाईँले लेखेको है।
हजुर धन्यवाद।
के कता व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ हजुर?
आजकल म यस्तै सामाजिक कार्यमा र केही लेखन कार्यमा व्यस्त छु।
हजुर, सुरुमा कल्पना जिज्ञासु होइन, कल्पना पाैडेल जिज्ञासुको परिचय के? परिचय दिँदाखेरि आफूले के भन्न रुचाउनुहुन्छ बढी? धेरैतिर हात त छन् नै।
हजुर, म एउटा सामान्य महिला हुँ।
म कुनै साहित्यकार पनि होइन, साहित्यको विद्यार्थी, अहिले भर्खर क ख सिक्दैछु।
हजुर,
र म आफू आफ्नो लागि त सबैले गर्छ, बाँचुन्जेल अरूको लागि गर्नुपर्छ भन्ने भावना बोकेको एउटा अब साधारण महिला नै हो। अहिलेसम्म त्यस्तो कुनै आफूलाई त्यो स्तरमा राख्ने नाम चाहिँ काम गरिसकेको छैन, कोसिसमा छु।
पक्कै गर्नेहरू, कोसिस गर्नेहरूले आफ्नो प्रगतिलाई जहिले पनि सानै ठान्छन्, विशाल लक्ष्य राख्नेहरूले होइन।
हजुर। हजुर।
अहिले साहित्यिक क्षेत्रमा केमा व्यस्त हुनुहुन्छ? साहित्यिक क्षेत्रमा के गर्दै हुनुहुन्छ अहिले पछिल्लो समयमा?
लेखन पछिल्लो समयमा अहिले एउटा कृति निकाल्दैछु, मुक्तक सङ्ग्रह।
हजुर, मुक्तक सङ्ग्रह।
हजुर, त्यसैको अन्तिम तयारीमा छु।
हजुर, दुईवटा गजल सङ्ग्रहका किताबहरू प्रकाशनमा आइसके, धेरै दर्शक श्रोता पाठकहरूले रुचाइसक्नुभयो।
हजुर।
अब फेरि मुक्तक आउँदैछ, कहिले आउँछ मुक्तक?
हजुर, तुरुन्तै अब त्यसको अन्तिम अन्तिम तयारीमा छ।
सायद कल्पना पौडेल जिज्ञासुको नामबाट आउने त्यो पहिलो मुक्तक सङ्ग्रह होला।
हजुर, एकल चाहिँ पहिलो नै हो।
तर मुक्तकहरू त धेरै छन्।
हजुर, धेरै छन्, संयुक्त मैले धेरै निकालिसकेँ, एकल चाहिँ यो पहिलो नै हुनेछ।
हजुर, हुन्छ। संक्षिप्तमा एउटा परिचयात्मक गराउनु, हजुरको परिचय दिँदाखेरि जन्म कहाँ भयो, कहिले?
हजुर, म कल्पना पौडेल जिज्ञासु। मेरो जन्म बागलुङ छिस्ती भन्ने ठाउँमा भयो।
हजुर हजुर, बागलुङ।
हजुर, बागलुङको छिस्ती भन्ने ठाउँमा जन्मेको।
हजुर हजुर।
हजुर, अनि म ब्राह्मण परिवारमा जन्मेको। सानैदेखि अलि विद्रोह स्वभावको थिएँ।
जस नसहने, अरूले हेला गर्दा थिचोमिचो नसहने खालको।
थिचोमिचो नसहने, अन्याय अत्याचार पनि नसहने, अनि यो लैङ्गिक भेदभाव, महिला र पुरुष बिचको जुन भेदभाव छ नि, यो छुवाछुत केही पनि मन नपराउने, सानै बच्चैदेखि एकदम विद्रोह गर्थेँ परिवारमा।
हजुर, अन्याय नसहने। हजुर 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 हजुर,
अनि बाल्यकाल मेरो त्यहीँ बित्यो। अब त्यही एउटा हुन्छ नि सामन्ती शोषण, अत्याचार, दमन, त्यस्तो परिवेशमा।
पक्कै। दिदीले नाममा जिज्ञासा जोड्नु भएछ, किन दिदी?
हजुर, म अलि जिज्ञासु स्वभावको पनि छु।
कसैले राखिदिएर भयो कि त्यो संवेगले भयो कि कसरी त्यो नाम जोड्यो?
मेरो स्वभावै जिज्ञासु, हरेक कुरामा सानो सानो कुरामा।
स्वभाव त जिज्ञासु नै भयो, त्यो नाम कसरी जोड्यो?
म अब जुन साहित्य क्षेत्रमा कदम चालेँ, त्यसपछि कृति निकाल्ने सिलसिलामा एउटा साहित्यिक नाम राख्नु पर्यो।
हुन त साहित्य क्षेत्रका मान्छेहरूले एउटा पछाडि नाम जोड्न चाहन्छन्, प्रायःले जोड्छन् पनि, त्यो भएर जोड्नु भयो कि तपाईँले कुनै प्रसङ्गले जोड्नु भयो?
हजुर, त्यही नै हो, मेरो स्वभावै जिज्ञासु हुनाले म त्यो सब त्यो चुने, स्वभावसँग मिल्दो।
हजुर, साहित्य सँगै अब अर्को महान विशाल योजना लक्ष्य तपाईँको होइन, फाउन्डेसनतिर हुनुहुन्छ, कल्पना फाउन्डेसन कहाँ कपिलवस्तु गैँडाकोट कि ए सरी नवलपरासीको गैँडाकोटमा भन्नुभयो।
हजुर हजुर। नवलपरासी गैँडाकोट।
के कल्पना फाउन्डेसन, खास कल्पना फाउन्डेसनले के गर्छ?
यसले विपन्न वर्गका मतलब असहायहरूलाई सहारा दिने लक्ष्यले खोलिएको संस्था हो।
जस्तो सहारा नभएकाहरूलाई सहारा दिने।
हजुर, विपन्न वर्गका विशेष गरेर अहिलेसम्म बालबालिकाकै क्षेत्रमा हामीले काम गरिराखेको छ।
हजुर हजुर, जस साहित्यसँगै यी दुईवटालाई यात्राहरू चाहिँ बढाइरहनु भएको छ दिदीले।
हजुर।
ठिक छ, हामी परिचयको कुराकानी, बाल्यकालको कुराकानी गरौँ न सुरुमै।
हजुर, बाल्यकाल सामान्य रह्यो।
कस्तो रह्यो हजुरको बाल्यकाल?
त्यति सामान्य परिवार, मतलब त्यति जस्तो अरू सबैको रहन्छ मेरो पनि त्यस्तै रह्यो, खासै त्यति महत्त्वपूर्ण रहेन।
एउटा औसत नेपाल, एउटा औसत मान्छेको जस्तै भयो।
हजुर,
कस्तो परिवारमा हुर्किनुभयो?
परिवार त अब मध्यम वर्गको परिवार हो।
मध्यम वर्ग लेखालेखीको दृष्टिकोण आधारित त्यो खालको नै।
हजुर। हजुर।
हजुर, बाल्यकालमा अध्ययनसँगै यो साहित्यिक मान्छे एकदम अध्ययनशील हुन्छन् कि गम्भीर गम्भीर स्वभावका अध्ययनशील, कस्तो थियो तपाईँको स्वभाव त्यति बेला साहित्य क्षेत्रमा?
हजुर। स्वभाव गम्भीर नै थियो, बढी नबोल्ने अनि कम बोल्ने स्वभावको थिएँ।
हजुर,
आफूलाई चित्त नबुझेका कुराहरू नसहने, त्यसको चाहिँ प्रतिकार गरिहाल्ने, चाहे अरूलाई चित्त बुझोस् नबुझोस्, अन्याय सहन हुँदैन भन्ने स्वभावको थिएँ।
जस प्रतिकार गरिहाल्ने तत्कालै। हजुर
गाउँमा म धेरै वर्ष 10-11 वर्षको उमेरसम्म मात्रै म छिस्तीमा, बागलुङ जिल्लाको छिस्तीमा रहेँ।
हजुर,
त्यसपछि पढेँ त्यहीँको स्कुलमा। त्यसपछि बुटवल पढ्न थालेँ म।
बुटवल, बुटवल पढ्न थाल्नुभयो, कतिसम्म पढ्नुभयो प्रारम्भिक अध्ययन?
हजुर। बुटवल मैले त्यतिखेर अब 12, अहिले 12 भनिन्छ होइन, आइकम बुटवलसम्म पढेँ मैले।
हजुर, जे होस् बागलुङबाट पढ्नको लागि बुटवल जानुभयो त्यो बाल्यकालमा।
हजुर। हजुर, परिवारै बुटवल सऱ्यौँ हामी।
ए फ्यामिली नै बुटवल जानुभयो, त्यसपछि पढाइ नै त्यता रह्यो।
फ्यामिली। त्यतै रह्यो। हजुर,
बसाइ सरेर जानुभयो कि पढ्ने सिलसिलामा बागलुङ छोडेर तराईतिर सर्नुभयो अलि समतल ठाउँतिर।
बसाइ सरेर हामी। हजुर हजुर।
त्यसो छ त्यसै।
हजुर।
त्यसपछि तपाईँको साहित्यिक यात्रा त निरन्तर रहिरह्यो नि?
हजुर, लेख्न मैले सानैदेखि लेख्थेँ।
हजुर।
स्कुल पढ्दाखेरि स्कुलमा कार्यक्रमहरू हुँदा, बिदाई कार्यक्रम हुँदा अनि सरहरूलाई बिदाई गर्नुपर्दा पढ्ने सुनाउने गर्थेँ।
हजुर। हजुर।
त्यो लेखिन्थ्यो, पढिन्थ्यो, त्यसैमा सीमित रह्यो। त्यति बेला लेख्थेँ।
जस सानैदेखि लेख्न थाल्नुभयो। तपाईँ बागलुङ सधैँ लेख्नुहुन्थ्यो?
बागलुङमा मैले लेखेको मैले याद छैन। म बुटवल शङ्खनगर झरेपछि मैले बल्ल लेखेको सम्झिन्छु 5-6 क्लासदेखि।
हजुर। 5-6 क्लास पढ्दादेखिबाट तपाईँले लेख्न थाल्नुभयो भनेपछि धेरै सानो उमेरबाटै त्यतातिर त्यो सोच राख्नु भएको रहेछ।
हजुर। हजुर। हजुर।
कसरी लेख्नुहुन्थ्यो गजल मुक्तक त्यति बेला?
सुरुमा त गजल मुक्तक भन्ने हुन्थेन, कविताहरू जस्तो आफ्ना भावनाहरूलाई व्यक्त गर्ने गीतहरू त्यस्तो लेखिन्थ्यो।
हजुर।
अब यो विधा गजल लेख्न त्यति सजिलो पनि त छैन नि, यसमा धेरै नियमहरू हुन्छ।
त्यही त।
यो त पछि अध्ययन गरेर अनि जब म वैदेशिक रोजगारको लागि बाहिर गएँ, त्यसपछि मैले आफ्नो दुःख सुखको साथी मैले कलम र कापीलाई रोजेँ, भावना पोख्न।
हजुर। र कपी आफ्नो भावनालाई बगाउन थाल्नुभयो।
त्यसपछिबाट अनि मैले गजल मुक्तकहरू लेख्न थालेँ। त्यो विधाभित्र बाँधिएर, नियमभित्र बाँधिएर।
गजल मुक्तक जस सानैदेखि अध्ययन गर्ने क्रमदेखि नै त्यति बेला कतिको भाग लिनुहुन्थ्यो, सहभागी हुनुहुन्थ्यो यस्तो प्रतियोगिताहरू?
हजुर। त्यस्तो खासै हुन्थेन, त्यति हौसला पनि कसैबाट थिएन, प्रेरणा पनि थिएन, लेख्ने कपीमै सीमित हुने।
हजुर। हजुर। त्यस्तो थियो, कोही हुनुहुन्थ्यो कि तपाईँले लेखेको, तपाईँले सुनाएका मुक्तकहरू आहा कति राम्रो भन्ने खालको, अनि सिक यसरी लेख त्यसरी भन्ने खालको?
त्यस्तो मेरो वातावरण बनेन, मलाई त्यस्तो वातावरण नै बनेन मलाई मेरो घर परिवारबाट या समाजबाट यस्तो लेख्नुपर्छ भन्ने हौसला दिने, त्यस्तो प्रोत्साहन गर्ने वातावरण नै बनेन मेरो।
हजुर।
नबनिसकेपछि म आफूभित्र के छ, म प्रतिभा भन्ने कुरो म आफैले पनि मूल्याङ्कन गर्न सकिनँ।
चिन्न सक्नु भएन। हजुर।
पछि जब यो डिजिटल जमानाको युग आयो फेसबुक मार्फत, त्यसपछि हजुर त्यसबाट नै म अहिले जहाँ छु त्यसको श्रेय मैले सबै मेरा प्रिय मनहरूलाई, मेरा साथीहरूलाई दिन चाहन्छु।
फेसबुकमा पक्कै।
उहाँको हौसला र मायाले नै म अहिले आज यो ठाउँमा छु।
तपाईँले कति वर्षको हुँदाखेरि लेख्नुभयो गजल? या पहिला के लेख्नुभयो, मुक्तक लेख्नुभयो कि गजल?
पहिला सङ्ग्रहको रूपमा त मैले गजल सङ्ग्रह नै निकालेँ।
तपाईँ लेख्दाखेरि बाल्यकालमा भनौँ न,
बाल्यकालमा त्यति बेला गीतहरू अनि हजुर पछि हजुर सुरुमा त भावना भन्छ त्यसलाई, अब मनको भावनाहरू पोख्ने, त्यो अब कहाँ के मिल्यो मिलेन भन्ने त्यति छुट्याउने क्षमता थिएन त्यो बेलामा।
होइन गीत कविता पछि गजल मुक्तकको क्षेत्रमा। हजुर।
भावनाहरूलाई कुनै एउटा रचनाको मार्फतबाट पोखिन्थ्यो।
ती पोखिने भावनाहरू अहिले यति धेरै बनेर यतातत्र छरिरहेका छन्।
हजुर।
अहिले हामीले तिनी भावना, तिनी गजल, तिनी मुक्तकहरू पनि सुन्नेछौँ पक्कै पनि।
हजुर।
बुटोलमा अध्ययन गर्नुभयो, त्यसपछि +2 सकाएपछि के गर्नुभयो?
त्यसपछि विवाह भयो। विवाह भइसकेपछि अब त्यस्तै हो एउटा हाम्रो छोरी मान्छेहरूको
हजुर। पक्कै विवाह प्रेम गर्नुभयो कि लागि?
त्यस्तै भयो दुवै।
किन भन्दा अलि साहित्यिक मान्छेहरू प्रेम गर्छन्।
हजुर दुवै भयो।
तपाईँले पहिला लेखेको गजल कहाँ प्रस्तुत गर्नुभयो, गजल मुक्तक के?
मतलब पहिला त कृति नै निकालेँ म।
त्यति बेला त्योभन्दा पहिले स्कुलहरूमा त्यस्तोमा लेख्ने गर्नुहुन्थेन?
लेखिन्थ्यो, पढिन्थ्यो, तर गजल भनेर त्यो लेख्ने क्षमता ममा थिएन। गजललाई यो नियमभित्र बाँधिएर लेख्नुपर्ने हुन्छ, त्यो चाहिँ मैले पछि अध्ययन गरेर बल्ल लेख्न सिकेँ।
हजुर। त्यसो भए दिदी एउटा गजल सङ्ग्रह या मुक्तक तपाईँको एउटा सुनौँ होइन, कृति सुनौँ, त्यस पछाडि कुरा गरौँ।
हुन्छ, मेरो पहिलो गजल सङ्ग्रह भावनाका भेलहरू
पक्कै भावनाका बेलहरू गजल सङ्ग्रह हामी पक्कै बुझ्छौँ।
हो पहिलो गजल सङ्ग्रह।
हजुर।
योबाट एउटा गजल लिन्छु, यही भावनाका भेलहरू नामलाई जोडेर।
हुन्छ हुन्छ।
अनायासै बग्दा रहेछन् भावनाका भेलहरू, अनायासै बग्दा रहेछन् भावनाका भेलहरू, खेल्दैछु म हारी हारी जिन्दगीका खेलहरू। भौतारिँदै नोकरीको धेरै आशा गर्दा गर्दै, भौतारिँदै नोकरीको धेरै आशा गर्दा गर्दै, प्रवासको जिन्दगीमा धेरै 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 जेलहरू, अनायासै बग्दा रहेछन् भावनाका भेलहरू।
हजुर। आहा।
रुन्छ मन धरधरी ऋणमाथि ऋण हुँदा, रुन्छ मन धरधरी ऋणमाथि ऋण हुँदा, कसो गरी पार लगाउँ कसिँदैछन् मेलाहरू, अनायासै बग्दा रहेछन् भावनाका भेलहरू। स्वदेशमा केही गर्न चाहन्थे म उतै बसी, स्वदेशमा केही गर्न चाहन्थे म उतै बसी, जताततै द्वन्द्व मात्र देखिँदैनन् मेलहरू, अनायासै बग्दा रहेछन् भावनाका भेलहरू। अन्तिम शेर। स्वार्थी छ कि दुनियाँ यो साँचो छैन कि त, स्वार्थी छ कि दुनियाँ यो साँचो छैन कि त, उदार यो भावनामा किन हुन्छन् झेलहरू, अनायासै बग्दा रहेछन् भावनाका भेलहरू, खेल्दैछु म हारी हारी जिन्दगीका खेलहरू।
आहा, मिठो लेख्नुभएको छ।
यो हजुर।
यो तपाईँ प्रवासमा सदा लेख्नुभएको
हजुर, म प्रवासमा छँदा यो पहिलो कृति हो। यो 2069 सालमा प्रकाशित भएको थियो नेपालमा।
2069 सालमा।
म बाहिर हुँदा थियो हो
तपाईँ बाहिर भएर नेपालमा यसलाई प्रकाशित गर्नुभयो।
हजुर।
यो भावनाका भेलहरू भन्ने नाम कहाँबाट जुर्यो दिदी?
त्यही अब सबै मेरो आफ्नो भावनाहरूलाई पोख्ने एउटा
समेटेर लेखेको भयो गजलहरू।
हजुर, त्यसको नाम भावनाको भेलहरू राखियो।
त्यो तपाईँले जुन अघि वाचन गरेको गजल किन लेख्नुभएको दिदी, कस्तो मुडमा लेख्नुभयो?
अब यही अब त्यो ती शब्दहरूले नै व्यक्त गर्छ। अब नेपालमा द्वन्द्व थियो त्यति बेला होइन, फर्केर नेपाल आउँ भने द्वन्द्व द्वन्द्व छ, ऋण छ, परिवार बच्चाहरू सानो छोडेर गएको छ, विदेशमा पनि त कहाँ सुख छ र, काम खोज्दै फिर्दै कहिले जेलमा पर्नुपर्छ, कहिले मेल हातमा लगाइन्छ।
हजुर। हजुर,
त्यो सबै आफ्नो जुन परिस्थिति त्यति बेलाको सोचेर हजुर सिर्जना तयार भयो एकदम।
त्यसलाई सोच्दाखेरि होइन त्यस्तो खालको एउटा भेल बन्यो। तपाईँ +2 सकाएपछि बिए गर्न जानुभयो कि
बिहे नै भयो।
तपाईँ प्रवास गएँ भन्नुभयो?
प्रवास धेरै पछि, विवाह भएपछि, बच्चाहरू जन्मेपछि अनि बच्चाहरूको फ्युचरको लागि, उनीहरूको लागि नै एउटा सुखी खुसी जिन्दगी दिउँला भन्ने सोचले विदेश गएँ।
हजुर। जे छोराछोरीलाई भविष्यको लागि भनेर विदेश जानुभयो।
हजुर, एकदम उज्जवल भविष्य।
हुन त हाम्रो समाजमा अलि महिलाहरू बाहिर गएर काम गर्नु अलि अर्कै मानिन्छ, नराम्रो मान्छन् होइन, गर्नु सक्दैनन् जस्तो ठानिन्छ।
हजुर।
तर तपाईँ जानुभयो किन त्यो?
मलाई के लाग्छ भने बच्चा जन्मिसकेपछि बच्चाको दायित्व महिला पुरुष आमा बुबा दुवैको हुन्छ।
हजुर।
अनि म श्रीमानको आश्रित मात्र बनेर बस्न चाहन्न थिएँ एकदमै घर परिवार सल्लाहबाट।
सल्लाह भएन तपाईँको श्रीमानको र तपाईँको?
अब जस्तो घरको सबै दायित्व श्रीमानले नै उठाउनुपर्छ भन्ने म सोच राख्दिनँ थिएँ। आमा अथवा श्रीमती भएको नाताले घर परिवारको जिम्मेवारी आधा आधा वहन गर्नुपर्छ भन्ने विचार भएको हुनाले म आफै बच्चाको सुन्दर भविष्यको लागि विदेशिएको थिएँ।
त्यति बेला श्रीमानले म जान्छु तिमी नजाऊ भन्नु भएन कि तपाईँले आफै जिद्दी गरेर जानुभयो कि के कुनै कारण थियो कि?
होइन, त्यस्तो हामी यस्तो थियो त्यति बेला महिलाहरूको लागि सजिलो थियो इजरायल जानको लागि, एकदम पुरुषहरूको लागि एकदमै गाह्रो थियो।
इजरायल। हजुर। हजुर।
हजुर।
त्यो भएर म नै जान्छु भनेर जानुभयो।
हजुर।
इजरायल नै किन रोज्नुभयो?
इजरायल देश पनि त्यहाँ दाम नाम अनि सुरक्षित सबै, हजुर, त्यो कारणले गर्दा इजरायल देश रोजेँ।
सुरक्षित ठाउँ। हजुर। तपाईँलाई कस्तो लाग्यो त्यो? त्यति बेलासम्म तपाईँले यो कृतिहरू गर्छु भन्ने थियो कि थिएन दिदी?
मलाई कृति अहिले निकालौँला भन्ने मैले सोचेको थिइनँ, किनभने लेख्यो सुनिदिने पनि कोही हुन्थेन त्यति बेला, हौसला थिएन मलाई कसैबाट।
हजुर।
लेख्थेँ तर कापीमै सीमित हुन्थेँ।
घरमा प्रेम विवाह गरेको मान्छेले फेरि आफूलाई सुनाउनु भएन?
यस्तो हुन्छ, रुचिको विषय हो। अब त्यो सबैलाई सबै कुरा मनपर्छ भन्ने हुँदैन, आफू आफ्नो आफ्नो चोइस हुन्छ।
उहाँले मन पराउनुहुन्थेन कि कस्तो? हजुर। कहिले उहाँको सरको लागि कहिले लेख्नुभयो तपाईँले सरलाई सोचेर?
अब लेखियो नि, किन नलेखिनु, अब सबै कोही सबै खालको लेखिन्छ, लेख्ने सर्जकले माया प्रेम बिछोड होइन, एकदमै लेखिन्छ।
पक्कै जे आउँछ लेख्नुभयो। कति वर्ष बस्नुभयो प्रवास?
12 वर्ष बसेँ।
12 वर्ष। कति वर्षको उमेरमा जानुभएको थियो तपाईँ?
खै उमेर त मलाई पनि त्यति कति वर्षको थिएँ भन्ने याद छैन, सम्झिनु पर्ने हुन्छ।
ठ्याक्कै छैन। जे होस् 12 वर्ष प्रवासमा बिताउनु भयो, सँगै त्यो प्रवासको कठिन कामसँगै आफ्ना कृतिहरूलाई पनि अगाडि बढाउनु भयो।
हजुर। हजुर।
सँगै हामी फाउन्डेसनको बारेमा पनि कुराकानी गरौँ।
हजुर।
कल्पना फाउन्डेसन जुन गैँडाकोटमा छ भन्नुभयो, त्यो फाउन्डेसन तपाईँ नेपाल छँदै स्थापना गर्नुभयो कि बाहिर?
काम मैले नेपाल छँदै गर्थेँ, सडक बालबालिकाको क्षेत्रमा काम गर्थेँ।
हजुर।
त्यति बेला संस्था स्थापना गर्न सक्ने मेरो हैसियत पनि थिएन। त्यति बेला एउटा कल्पना गरेको थिएँ, भोलि मैले पैसा कमाउन सकेँ भने यिनै क्षेत्रमा काम गर्छु, यिनै बालबालिकाको लागि भनेर।
हजुर।
उता गइसकेपछि जब घरको आर्थिक स्थिति पनि उकासिँदै गयो, त्यसपछि मेरो सोच अब मैले देशको समाजको लागि केही गर्नुपर्छ है भन्ने सोच ममा आयो। त्यसपछि
जो सानैदेखि तपाईँले यस्तो बालबालिकाहरूको लागि पढाउनु पर्छ, यिनीहरूको लागि गर्नुपर्छ भन्ने सोच्नुहुन्थ्यो, के भएर मनमा आउँथ्यो त्यस्तो कुरा?
खै सानैदेखि छोरा र छोरीमा धेरै, छोरा मन नपराउने, छोरी भयो भने असाध्यै मनपर्ने हुन्थ्यो सानैदेखि।
हजुर।
र अब यो दुखी गरिबहरू भनेपछि मलाई एकदमै माया लाग्ने, तिनीहरूको लागि केही गर्नुपर्छ भन्ने, किन दुखी गरिब हुन्छन् होला भन्ने जस्तो नेपालमा छँदै सोच्थेँ मैले।
तपाईँ नेपालमै सधैँ सोच्नुहुन्थ्यो होइन उनीहरूको बारेमा? त्यति बेला केही गर्नुभयो कि त्यस्तो उनीहरूको लागि?
गरेँ।
हुँदाखेरि भन्दा पनि नहुँदाको अवस्थामा पनि आफूले?
यो इजरायल जानुभन्दा अगाडि नारायणघाटमा यो सब्जी मन्डीको पछाडिपट्टि सडक बालबालिकाहरूलाई त्यहाँ जम्मा गरेर पढाउने काम गर्थेँ।
हजुर।
तिनीहरूलाई
जम्मा गरेर पढाउनुहुन्थ्यो?
पढाउने, पढ्नुपर्छ भन्ने तिनीहरूलाई चेतना दिने, अनि घरैबाट कापी कलमहरू लैजाने, चक्लेटहरू दिएर फकाएर फकाई फकाई पढ्न लगाउने।
हजुर। फकाइ फकाइ होइन? कस्ता कस्ता विद्यार्थीहरू सहभागी हुन्थ्यो त्यहाँ दिदी त्यति?
त्यहाँ विद्यार्थीभन्दा पनि जुन त्यो सडकमा कबाडी बटुल्ने भनिन्छ नि, जो ठाउँ ठाउँ कागज बोतलहरू जम्मा गर्ने, त्यो लगेर आफ्नो अभिभावकलाई दिने, उनीहरूले बेचेर रक्सी खाने, मासु खाने, त्यस्तो अवस्थाका ती बच्चाहरू उनीहरू स्कुल जानबाट पनि वञ्चित, राम्रो संस्कार पनि छैन।
हजुर। कागज बोतलहरू जम्मा गरेर होइन? हजुर, के त्यो अवस्था थियो।
अनि ती बच्चाहरूलाई एक ठाउँमा जम्मा गरेर पढ्नको लागि उनीहरूलाई कहिले बिस्कुट कहिले चक्लेट दिएर फकाएर त्यसरी पढाउँथेँ।
हजुर।
त्यति बेला एकदमै आनन्द लाग्थ्यो, मैले अरूको लागि पनि केही गरेँ, खुसी लाग्थ्यो।
गरेँ। हजुर। कति समय पढाउनु भयो?
धेरै समय भएन तिनीहरूलाई पढाउन सुरु गरेपछि म त्यसको केही महिना लगत्तै म इजरायल गएँ।
हजुर। त्यसपछि युट्युबको बारेमा केही सोच्नु भयो कि नै? यता व्यवस्थापन गरेर जानुभयो कि अब?
उनीहरूलाई म सँगै काम गर्ने एकजना सर पनि हुनुहुन्थ्यो, दियालो परिवारमा ती बच्चाहरूलाई जिम्मा लगाइयो, अनि म उता गएँ।
हजुर।
अनि त्यसपछि अब अहिले फेरि त्यही ठाउँमै मैले हामीले संस्था स्थापना गऱ्यौँ।
हजुर।
अब त्यस्तै बालबालिकाको क्षेत्रमा काम गर्नुपर्छ भन्ने जुन त्यही कामलाई अहिले निरन्तरता दिनको लागि नै अग्रसर छु।
पक्कै पनि फाउन्डेसनमा लागेर अब त्यस्तो पढ्न नपाएकाहरूका लागि पढाइदिने होइन, दुःख पाएकाहरूको लागि, बाटोमा हिँड्नेहरूका लागि उनीहरूलाई पनि एउटा उज्जवल भविष्य सोचुन् भन्ने चाहेर गर्नुहुन्छ।
हजुर। हजुर।
कति सालमा स्थापना भएको कल्पना फाउन्डेसन?
2070 सालमा।
2070 सालमा स्थापना भएको, 5-6 वर्षको पिरियडमा त्यो कल्पना फाउन्डेसनले कसरी गरिरहेको छ, कस्तो के हुन्छ?
जहाँ आवश्यक छ, जहाँ एकदमै खाँचो परेको छ, आवश्यक त देशैभरि गरिबहरू सबैलाई छ, तर एकदमै त्यहाँ आफूले जानकारी पाएको र एकदम दिउँ दिउँ लाग्ने ठाउँमा धेरै ठाउँमा सहयोग गरिराखेको छौँ।
हजुर। तपाईँले जस्तो बच्चाहरू ल्याएर त्यहीँ पढाउनुहुन्छ कि?
स्कुलहरूमा स्कलरसिप दिएर पढाइराखेको छौँ। अब ल्याएर आफैले राख्ने वातावरण अब मिलाउँदैछौँ।
हजुर।
आफैले एउटा आश्रम बनाउने, बाल आश्रम, अनि अनाथ बच्चाहरू, हजुर, बच्चाहरू ल्याएर पाल्ने, धेरैको आमा बन्ने त्यो मेरो इच्छा छ।
हजुर। त्यहीँ पढाउने? उहाँहरूलाई म सम्मान गर्छु, ताली बजाउँछु होइन, किनकि महान सोच्नु भएको रहेछ, आफै खाने होइन सबैलाई बाँडेर खाने सोच राख्नु भएको रहेछ।
धन्यवाद। हजुर। हजुर।
ठिक छ, तपाईँले यो कसरी छनौट कसरी ल्याउनुहुन्छ तिनी बालबच्चाहरू? धेरै सङ्ख्यामा छन् नेपालमा त्यस्ता पढ्न नपाएकाहरू, अनाथहरू, कसरी ल्याउनुहुन्छ तपाईँ?
हजुर। हजुर।
कसरी छनौट गरेर ल्याउनुहुन्छ? कस्तो
अहिलेसम्म गर्दाखेरि एकदमै पढाइमा ट्यालेन्ट, जेहेन्दार विद्यार्थी, तर उनीहरूले हैसियत नभएर पढ्न नसकेकाहरू।
जस पढ्न खोज्ने खालको तपाईँ सिधै सडकबाट ल्याउनुहुन्छ कि?
होइन, अभिभावकहरू छन्, उनी आफ्नै बाबुआमासँग बसेका छन्, तर स्कुलको फिस तिर्न नसकेर पढ्न नपाउने अवस्थाका छन् र पढाइमा पनि एकदम जेहेन्दार विद्यार्थीहरूलाई स्कुलमा पढ्ने व्यवस्था मिलाइदिने, खर्च दिने काम गरिराखिएको छ।
हजुर। हजुर।
अब चाहिँ जब अब जुन आश्रम बनाउने मेरो योजना पुरा भयो भने यो जुन मिडियाको पहुँच नपुगेको ठाउँहरू, एकदमै विगत दुर्गम ठाउँहरूमा गएर त्यस्ता ठाउँहरूबाट खोजेर लिएर आउने मेरो इच्छा छ।
हजुर। खोजेर ल्याएर आफ्नोमै राखेर पढाउने।
हजुर, हजुर, एकदम।
यसको स्रोत के हो दिदी?
के छ?
अहिलेसम्म त आफैले गरिरहेको छु, कसैसँग एक रुपियाँ पैसा पनि लिएको छैन, छैन, आफैले गरेको छु।
अहिले कसैसँग डोनेसन एक रुपियाँ माग्नु भएको छैन, सबै आफै।
अब काम गर्न थालेपछि भन्छन् नि तैँले आँट म पुर्याउँछु भन्छन् उनीहरूका।
प्रवासमा बसेर आफूले पसिना, रगतको पसिना बगाएको पैसाले एउटा हाँसो कमाइरहनु भएको छ।
हजुर।
कमाइ भनेको त्यही हाँसो त उनीहरूको अनुहारमा खुसी आउनु हो।
एकदम।
ठिक छ दिदी, यिनी कुराहरू पनि गरौँला। साहित्यिक, किनकि साहित्यतिरको व्यक्ति होइन, त्यो भएकोले अहिले एउटा साहित्य एउटा कृति सुनौँ, त्यसपछि फेरि तिनी कुरा गरौँला।
हजुर, हुन्छ।
जोर जाउँला दिदी।
कस्तो खालको सुन्न चाहनुहुन्छ?
एकदम हजुरले सुनाउन चाहेको होइन, अब दर्शक श्रोताहरूलाई पनि सबैको मनमा छाउने खालको।
हजुर, अब सबैलाई मनपर्ने अहिले देशको परिस्थिति, जुन अहिले हाम्रो देशको परिस्थिति छ होइन, गुज्रेको विषय अलिकति एउटा देशप्रेमी गजल भन्न गइरहेको छु।
हजुर, गुज्रिरहेका छौँ देशको परिस्थितिमा एकदम। हजुर, हुन्छ दिदी।
राष्ट्रको शिर बैरी सामु झुक्न नदेऊ नयाँ सरकार, राष्ट्रको शिर बैरी सामु झुक्न नदेऊ नयाँ सरकार, देशप्रतिको जिम्मेवारी चुक्न नदेऊ नयाँ सरकार। शहीदले रगत बगाई सिर्जिएको नेपाल हाम्रो, शहीदले रगत बगाई सिर्जिएको नेपाल हाम्रो, दुश्मनलाई वरिपरि ढुक्न नदेऊ नयाँ सरकार, राष्ट्रको शिर बैरी सामु झुक्न नदेऊ नयाँ सरकार। डाँडा काँडा पखेरालाई हराभरा बनाउनु छ, डाँडा काँडा पखेरालाई हराभरा बनाउनु छ, नदी नाला झरनालाई सुक्न नदेऊ नयाँ सरकार, देशप्रतिको जिम्मेवारी चुक्न नदेऊ नयाँ सरकार। हिमाल पहाड तराईलाई एक मालामा उन्नुपर्छ, हिमाल पहाड तराईलाई एक मालामा उन्नुपर्छ, एकताको त्यो डोरीलाई फुक्न नदेऊ नयाँ सरकार, राष्ट्रको शिर बैरी सामु झुक्न नदेऊ नयाँ सरकार। अन्तिम शेर। आँच नआओस् स्वाभिमानमा गोर्खालीका सन्तान हौ, आँच नआओस् स्वाभिमानमा गोर्खालीको सन्तान हौ, देशद्रोहीलाई मौका छोपी भुक्न नदेऊ नयाँ सरकार, राष्ट्रको शिर बैरी सामु झुक्न नदेऊ नयाँ सरकार, देशप्रतिको जिम्मेवारी चुक्न नदेऊ नयाँ सरकार। हजुर हजुर हजुर।
मिठो लेख्नु भएको छ त्यसलाई सुने गरी। कहिले लेख्नु भएको दिदी यो?
यो अहिले यही नयाँ सरकार हो, यही सरकारलाई हो।
यही नयाँ सरकारलाई हो कि यही सरकारलाई?
हजुर हजुर।
पक्कै। किन यस्तो सोचेर लेख्नुभयो
होइन, मैले सबै खालको लेख्छु। मैले
भन्दा पनि यो भाव किन आयो?
यो भाव अब म देशलाई पनि असाध्यै माया गर्ने, देशप्रेमी गजलहरू पनि लेख्छु र देशको लागि केही गरौँ भन्ने ममा त्यो पनि एउटा इच्छा चाहना छ एकदम।
त्यो भएर। ठिक छ दिदी, हामी साहित्यका अलिकति कुरा गरौँ, फाउन्डेसनमा पनि कुरा गरौँ ल। तपाईँ प्रवास नेपालमा छँदा पहिला लेख्नु भएन यिनी कृतिहरू?
हजुर।
प्रवासमा छँदाखेरि कति बेला कसरी कहाँ टाइम मिलेर यति धेरै किताब लेख्न सम्भव भयो?
जब हामीले काम गरेपछि फुर्सदको समयलाई सदुपयोग गरेर लेख्न थाल्ने।
टाइम हुन्थ्यो लेख्नका लागि?
जहाँ इच्छा त्यहाँ उपाय।
पक्कै पनि हुन्थ्यो नै। त्यस्तो थकित अवस्थामा काम गरेर आएर पनि लेख्नुभयो होला, कठिन अवस्थाहरूमा पनि लेख्नुभयो होला।
हजुर हजुर।
पक्कै पनि त्यो अवस्थाबाट आज यति खुसीहरू होइन, आफ्ना सिर्जनाहरू ल्याउनु भएको छ।
हजुर।
कस्तो कतिको प्रतिक्रियाहरू आइरहन्छ, यस्तो राम्रो छ यो किताब भनेर तपाईँलाई?
हजुर। एकदमै साथीहरूले मेरा शुभचिन्तकहरूले माया गर्नुहुन्छ।
हजुर
उहाँको माया, उहाँको आशीर्वाद, उहाँको सल्लाह सुझावले नै म अहिले यो ठाउँमा छु।
हजुर,
एकदमै खुसी छु, सन्तुष्ट छु र अझै केही गर्नुपर्छ भन्ने मभित्र अझै जिम्मेवारीको बोध पनि गराइराख्नुहुन्छ साथीहरूले।
अझै हजुर जिम्मेवारी दिइरहनुहुन्छ।
हजुर।
हजुर, त्यो किसिमले लाग है भन्ने पनि हुनुहुन्छ।
हजुर एकदम।
तपाईँले लेख्दा त्यस्तो सहयोग गर्ने, प्रेरणा दिने हातहरू कतिको पाउनुभयो?
जे हुनुहुन्छ मेरो यही फेसबुकका साथीहरू हुनुहुन्छ। मलाई त्यस्तो पारिवारिक माहौल त्यस्तो मेरो नसिब भएन। साथीहरूबाटै हौसला पाएँ, माया पाएँ, प्रोत्साहन पाएँ सबै।
हजुर, पक्कै पनि साथीहरूले नै यसरी लेख्ने वा उहाँका सृजनाहरू पढिदिएर तपाईँले लेख्न
हजुर, पाठकहरू हजुरहरू जस्तैको मायाले नै।
पक्कै पनि अहिले धेरै फेसबुकमा तपाईँलाई फेसबुकमा हेरिरहने, कुरा गरिरहने, मन पराइरहने दर्शक श्रोताहरूले पनि पक्कै पनि हेर्नुभएको छ।
हजुर।
उहाँहरूले अझै आगामी दिनहरूमा तपाईँका ती साहित्यिक कुराहरूमा अझै तिखारिँदै जानेप्रति हामी शुभकामना दिन चाहन्छौँ यो बिचमा।
हजुर, धन्यवाद। हजुर।
ठिक छ, हामी कुराकानीलाई अझै अगाडि बढाउँ। त्यसपछि 12 कति 10 वर्ष 12 वर्ष बस्नुभयो यसरी।
म 12 वर्ष बसेँ।
त्यसपछि आएर नेपाल आएर फेरि के गर्न आयो?
नेपाल आएको धेरै त भएको छैन। आएपछि अब धेरै वर्ष विदेशिएपछि नेपालमा फर्केर केही काम गर्न सेटल हुन एकदमै गाह्रो पर्दो रहेछ।
त्यो नि त। हजुर
हजुर, एकदमै नजानेको नौलो जस्तो भइने रहेछ।
हजुर।
त्यसैले म अहिले खासै यही सामाजिक काममा साहित्यमै व्यस्त छु। त्यस्तो नयाँ योजना भनेको यही हाम्रो यही संस्थालाई अगाडि बढाउने तिर नै लागिरहेको छु।
संस्थालाई अगाडि बढाउने फाउन्डेसन, कल्पना फाउन्डेसनलाई कस्तो योजना बनाउनु भएको छ?
यही हो, जति सक्दो छिटो बाल आश्रम स्थापना गर्ने
त्यसको लागि तपाईँका सहयोगी हातहरू जुटेका छन् कि एक्लै हाँट्नु भएको दिदी?
छैनन्। अहिले म एकदमै नितान्त एक्लै आँटेको छु, तर मलाई आशा अनि विश्वास पनि छ। जब म सुरु गर्छु मलाई सबैको साथ सहयोग अवश्य मिल्नेछ।
अहिलेसम्म त्यस्तो गर होइन, राम्रो छ तिमीले गर्न लागेको, हामी पनि छौँ भन्ने हातहरू त पाउनु भएको छ?
भन्नेहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, एकदमै हुनुहुन्छ।
जस गर्नुहुन्छ भने सद्मार्गमा हिँडेपछि कहिले पनि पछाडि फर्किनु पर्दैन।
गर्नुपर्छ, तपाईँ सुरु गर्नु, हामी छौँ पछाडि साथ दिन्छौँ भन्नेहरू उहाँहरूकै मनोबलले, उहाँहरूको जुन सपोर्टले नै म सुरु गर्न खोजिरहेको छु।
हजुर ठिक छ। अब जस अब सामाजिक कार्यमा अगाडि बढ्न खोजिरहनु भएको छ, सहयोगी हातहरू त मिल्ने नै छन् पक्कै पनि।
हजुर। हजुर।
राष्ट्रले गर्न नसकेका यी व्यक्तिहरू छन्, धेरै पढ्न नपाएका, त्यस्तोलाई पनि गर्न चाहनुहुन्छ। अबको फाउन्डेसन कहाँ उहीँ बन्छ?
उतै भन्छ नलपरासीमा।
ठिक छ। त्यो सँगै अब साहित्यिक कुराकानी थोरै गरौँ। जस्तो तपाईँ अब भर्खर प्रारम्भिक अवस्थामा अहिले लेख्न चाहनेहरूका लागि कसरी लेख्नुहुन्थ्यो होला, कल्पना पौडेलले कसरी लेख्नुहुन्थ्यो होला गजलहरू, मुक्तकहरू भनेर तपाईँले यसरी लेख्थ्यो होला, सिकाउनु पर्यो भने उहाँलाई,
अब यसरी यहाँ एकदमै सिकाउँछु म।
सिक्न चाहनेहरूको लागि एउटा
अब अहिले यहाँ भनेर एक मिनट बोलेर त सिकाउन सकिँदैन।
भन्न जे होस् प्लस पोइन्ट होस् न।
सबै धेरै मैले लेख्नुपर्छ लेख्नुहोस् भनेर कृति निकालेका साथीहरू पनि धेरै हुनुहुन्छ।
हजुर,
उहाँहरूलाई सिकाएर अथवा हौसला दिएर सिकाउन त अब उहाँभित्रै छ त्यो प्रतिभा, त्यसलाई एकदमै हजुर एकदमै सिक्दै गर्नेलाई म धेरै हौसला दिएँ।
त्यही त, तपाईँले कसरी लेख्नुहुन्थ्यो त्यो अनुभव साटौँ, त्यसपछि पक्कै पनि दर्शकहरूले भर्खर सिक्दै गर्नुभएका।
उहाँहरूलाई लेख्नुपर्छ भनेर साहित्यिक फाँटमा अगाडि पनि डोराएका सर्जकहरूले अहिले पुस्तक पनि निकालिसक्नुभयो, धेरै खुसी लाग्छ।
हजुर।
उहाँहरू आफूले केही गरेर उहाँहरूले प्रगति गर्दा म त्यो श्रेय चाहिँ आफूले पाएको फिल हुन्छ, म खुसी लाग्छु।
हजुर।
सिकाउँछु लेख्नु।
सुरुमा तपाईँले कसरी लेख्नुहुन्थ्यो गजल?
कसरी भन्ने नै हुँदैन नि, अब त्यो अन्तरात्माबाट प्रस्फुटन भएका ती शब्दहरूलाई अनि एउटा शब्दको माध्यमबाट लेख्ने हो, भावहरू व्यक्त गर्ने हो,
मतलब हुन त एउटा यस्तो भन्छ। हजुर, हुन त एउटा मनमा वेदना आयो भने गजल मुक्तक पक्कै पनि।
त्यसलाई लेख्ने हो। हजुर, मनभित्र उब्जिन्छन् ती सलबलाइराखेका शब्दहरूलाई उतार्ने हो एउटा उसमा कापीमा ती शब्दहरू शब्द शब्द जोडेर अनि एउटा रचना सिर्जना हुन्छ।
हजुर। तपाईँले
नियम र परिधिभित्र बाँधेर लेख्नुपर्ने हुन्छ।
नियम, तिनका पनि आफ्नै नियम छन्, तिनका पनि आफ्नै नीतिहरू छन्, तीहरूलाई अध्ययन गऱ्यो भने जस लेख्न सकिन्छ।
एकदम। हजुर। हजुर, अवश्य नै।
हुन त तपाईँले भन्नुभयो अघि नै किताब आउँदैछ यस पछाडि मुक्तक सङ्ग्रह, त्यससँगै अरू के सोच्नु भएको छ, के आउँदैछ, केही गरौँ साहित्य क्षेत्रमा पनि?
होइन, पहिला त्यसलाई बाहिर निकालौँ, त्यसलाई जन्माउँ। अहिले त गर्भमै छ, त्यसलाई जन्माइसकेपछि अनि नयाँ सोचहरू फेरि पलाउँछ।
त्यसपछि गजल मुक्तकसँगै अरू साहित्यिक क्षेत्रका अरू विधाहरूलाई अँगाल्ने त्यस्तो इच्छा छ कि छैन?
हजुर, छ नि, यो त निरन्तर बाँचुन्जेल रहन्छ।
गर्नु नै पर्यो। ठिक छ, अहिलेलाई एउटा गजल या मुक्तक सुनौ, त्यस पछाडि फेरि कुराकानी गरौँला।
हजुर। हुन्छ, मुक्तक पनि भनौँ होइन,
मुक्तक सुनौ न, एउटा गजल सुने। हजुर।
प्रेमिल मुक्तक हो।
प्रेमीले
सुनिरहँ जस्तो लाग्छ उनै मिठा रातका कुरा, सुनिरहँ जस्तो लाग्छ उनै मिठा रातका कुरा, नगर भो प्रियतम अब यिनी प्रभातका कुरा। सुनिरहँ जस्तो लाग्छ उनै मिठा रातका कुरा, नगर भो प्रियतम अब यिनी प्रभातका कुरा। रुखो अनि सुक्खा सधैँ खडेरी झैँ भयो जीवन, रुखो अनि सुक्खा सधैँ खडेरी झैँ भयो जीवन, गरौँ बरु पिरतीले रुझाउने बर्सातका कुरा, सुनिरहँ जस्तो लाग्छ उनै मिठा रातका कुरा। मुक्त भयो।
मुक्तक अरू पनि छ कि त्यही?
हजुर, धेरै छन्, अब कति छन् कति छन् त्यो।
अर्को सुनौ न मुक्तक फेरि।
नयनबाट अश्रुधारा झर्दो रहेछ पिरतीमा, नयनबाट अश्रुधारा झर्दो रहेछ पिरतीमा, खुसी चैन अन्तैतिर सर्दो रहेछ पिरतीमा। नयनबाट अश्रुधारा झर्दो रहेछ पिरतीमा, खुसी चैन अन्तैतिर सर्दो रहेछ पिरतीमा। मनको मान्छे टाढा हुने कल्पनामै पनि, मनको मान्छे टाढा हुने कल्पनामै पनि, बाँच्ने इच्छा आकाङ्क्षा नै मर्दो रहेछ पिरतीमा। नयनबाट अश्रुधारा झर्दो रहेछ पिरतीमा। यस्तो हुन्छ। हजुर हजुर हजुर।
प्रेम सम्बन्धी लेख्नुभएको छ कि देश सम्बन्धी? तपाईँ बढी कस्तो खालको लेख्न रुचाउनुहुन्छ तपाईँले?
म सबै खालको लेख्छु, देश प्रेमी, माया प्रेम, मिलन बिछोड सबै खालको लेख्छु।
हजुर, जस्तो अवस्थामा पनि आफूलाई लेखौँ लेखौँ हुन्छ त्यही किसिमको लेख्नुहुन्छ।
लेख्छु।
तपाईँ नेपाली साहित्यमा सबैभन्दा मनपर्ने राइटर लेखक को हो तपाईँ?
अब अहिले त्यसरी एक दुईटाको नाम लिँदा अन्याय हुन्छ होइन।
होइन, यसको किताबले मन छ अन्याय भन्दा पनि।
म सबैका पढ्छु। अब हाम्रो गजल को जुन जन्मदाता भनिन्छ मोतीराम भट्ट हुनुहुन्छ होइन, उहाँ हुनुभयो।
हजुर
अब एक दुईजना साहित्यकारको नाम लिँदा अरूमाथि अन्याय हुन्छ, त्यसरी नाम लिन चाहन्न। म सबैका किताबहरू पढ्ने गर्छु, सबैलाई त्यत्तिकै सम्मान गर्ने गर्छु।
हजुर, सम्मान व्यक्त गर्नुहुन्छ। हजुर, जस त्यस्तो यो भन्ने छैन, तर सबैको चाहिँ मन चाहिँ।
हजुर, एकदमै पढ्ने गर्छु। मैले फुर्सदले भ्याएसम्म, समय अनुकूल मिलेसम्म सबैको पढ्ने गर्छु।
हजुर, ठिक छ।
हजुर।
हामी साहित्यसँगै अलिकति फाउन्डेसनको कुराकानी गरौँ। फाउन्डेसन अब स्थापना अझै विस्तारित हुँदैछ, आश्रम बन्दैछ।
त्यो भयो। हजुर।
आगामी दिनहरूमा त्यो फाउन्डेसनमा धेरै विद्यार्थीहरूले पढ्न पाउनेछन्।
हजुर।
अहिले को को कस्तो तपाईँ अध्यक्ष त्यो फाउन्डेसनको भनेपछि त्यो खालको एउटा सञ्जाल छ होला, कस्तो खालको सञ्जाल बनाएर लाग्नुभएको छ?
हजुर। अहिले त अब हामी कार्य समितिका साथीहरू छौँ।
हजुर,
त्यस्तो ठुलो सञ्जाल केही पनि छैन। अब काम गर्दै जाँदा सहयोगी हातहरू आफै जुट्नेछन् भन्ने आशा गर्छौँ।
पक्कै पनि हामीले सहयोगी हातहरूलाई यता पनि सहयोग गरिदिन अनुरोध गर्न चाह्यौँ यहाँ कार्यक्रमको बिचबाटै।
हजुर। हजुर।
त्यससँगै तपाईँ अब प्रवासमा बस्दाखेरि यस्तो सामाजिक कामहरूमा अरू ठाउँहरूमा केही गर्नुभयो?
गरियो, धेरै ठाउँमा धेरै सङ्घ संस्थामा पनि आबद्ध छु। जहाँ जहाँ बढी आवश्यक देखियो त्यहाँ त्यहाँ गरियो, सबै सम्झेर राखिएको पनि छैन सहयोग गर्ने सिलसिलामा।
हजुर
र नेपालमा पनि अरू सङ्घ संस्थामा एउटा फोरम, एसियन फोरम भन्ने संस्था छ, त्यसमा पनि म त्यो सदस्य छु।
हजुर,
त्यो विदेशबाट फर्केका नेपालीहरूको लागि काम गर्ने त्यो संस्था छ, त्यसमा पनि, र अरू धेरै विभिन्न साहित्यिक संस्थाहरूमा छु।
धेरै संस्थाहरूमा जस लाग्दैछ। विदेशबाट फर्केका नेपालीहरूको त्यो संस्था भन्नुभयो, त्यो संस्थामा तपाईँ आबद्ध भइरहँदा तपाईँ विदेशमा 12 वर्षसम्म बिताएको मान्छे अब महिलाको लागि विदेशमा कतिको सजिलो छ?
महिलाहरूको लागि सुरक्षितको हिसाबले इजरायल भन्नुपर्दा धेरै सुरक्षित छ। अब अरू खाडी मुलुकहरू त त्यति सुरक्षित छैन।
हजुर,
बाध्यता हो, महिलाहरू विदेशिनु परेको छ, रहर होइन, त्यो बाध्यता छ।
के भन्न चाहनुहुन्छ तपाईँले विदेश जान खोज्ने महिलाहरू होइन त्यस्तोलाई?
हजुर। सकभर त महिला विदेशिनु पर्ने हाम्रो देशको मेन हाम्रो जुन युवाहरू विदेशिनु पर्ने जुन बाध्यता छ त्यो राष्ट्रको कमजोर हो। देशमै रोजगार भयो भने कसैलाई पनि विदेशिनु आवश्यक थिएन। सकभर नेपालमै केही गरौँ, आत्मनिर्भर बनौँ भन्न चाहन्छु।
थिएन। हजुर, विदेश पनि त्यति सजिलो छैन, दुःख चाहिँ जहाँ भए पनि गर्नु नै पर्छ।
सजिलो छैन एकदमै।
ठिक छ, विदेशमा धेरै अनुभवहरू सङ्घाल्नुभयो।
हजुर, एकदमै।
त्यस्ता तपाईँ विदेशमा रहँदा विदेशी केही त्यस्ता सङ्गठनहरूको बारेमा पनि जान्नुभयो होला?
विदेशी भन्नाले अब हामी नेपालीहरूले नै स्थापना गरेका संस्थाहरू त धेरै छन्, पनि आबद्ध भए
धेरै यस्ता जसले धेरै दुःख पाएकाहरूलाई सहारा दिने काम गरिरहेका छन्।
छन्। हजुर
सँगै हामी सुरुमा भनिसकेका छौँ तपाईँ गीत पनि लेख्नुहुन्छ।
हजुर।
पक्कै गीत कुन गीत छ अहिले बजारमा आएको हामीले?
मैले अहिले भर्खरै बजारमा ल्याएको गीत छ पोखिएका खुसीहरू भन्ने एल्बम, त्यो युट्युबमा छ, त्यहीँ सुन्न सक्नुहुन्छ।
हजुर,
रजिना रिमालले गाउनुभएको छ, मैले लेखेँ, अनि ढुन्डीराज ढकालले सङ्गीत भर्नुभएको छ।
कसले गाएको तपाईँले लेख्नुभयो, रजिना रिमालले गाउनुभयो। कस्तो बनेर आयो गीत, कतिको रेस्पोन्स भयो?
अब शब्दहरू राम्रो छ। अब आफ्नो सन्तान हो, आफूले जन्माएको, आफूलाई त असाध्यै माया लाग्छ।
पक्कै।
अब जस्तो यही हो, तिम्रो न्यानो माया बिना एक्लै पनि बाँच्न सक्छु, पोखिएका खुसी टिपी फुल जस्तै हाँस्न सक्छु भन्ने हो। युट्युबमा छ, सुन्न सक्नुहुन्छ पाठकहरूले।
हुन्छ, ठिक छ दिदी, अब अन्त्यतिर छ, हामी एउटा गजल मुक्त केही सिर्जना सुनौँ, त्यसपछि छुट्टिनुपर्छ।
हजुर, हुन्छ।
हुन्छ,
कस्तो खालको सुन्ने? अब माया प्रेमकै मिठो लाग्छ भने त्यो माया प्रेमकै भनौँ।
त्यही त, माया प्रेम केही होइन, हरेक कुरा
हजुर।
प्रेममै जोडिएको छ संसार, होइन?
संसार प्रेममै अडिएको छ। ठिक छ ल।
मेरो जीवन फुले फुलले सजाउँथ्यौ भन्थ्यौ तिमी, मेरो जीवन फुलै फुलले सजाउँथ्यौ भन्थ्यौ तिमी, एकालीको मुटुभित्र अटाउँछौ भन्थ्यौ तिमी, हो कि होइन?
पक्कै।
निराशिलो अन्धकार जिन्दगी यो देखेर नै, निराशिलो अन्धकार जिन्दगी यो देखेर नै, पिरातीका बिउहरू जलाउँछु भन्थ्यौ तिमी, एकालीको मुटुभित्र अठाउँछु भन्थ्यौ तिमी। हर कदममा छाया बनी साथ दिने बाचा गर्दै, हर कदममा छाया बनी साथ दिने बाचा गर्दै, बहकिँदा यो मनलाई सम्झाउँछु भन्थ्यौ तिमी, एकालीको मुटुभित्र अटाउँछु भन्थ्यौ तिमी। मिठा थिए कसम तिम्रा सँगै जिउने सँगै मर्ने, मिठा थिए कसम तिम्रा सँगै जिउने सँगै मर्ने, माया पाए दुःख मानी रमाउँछु भन्थ्यौ तिमी, मेरो जीवन फुले फुलले सजाउँछु भन्थ्यौ तिमी। अटुट हो नाता हाम्रो कहिल्यै टुट्ने छैन भन्दै, अटुट हो नाता हाम्रो कहिल्यै टुट्ने छैन भन्दै, सिन्दुर पोते तिमीलाई नै लगाउँछु भन्थ्यौ तिमी, एकालीको मुटुभित्र अटाउँछु भन्थ्यौ तिमी। सम्झिएका छौ कि अझै बिर्सिसक्यौ सबै कुरा, सम्झिएका छौ कि अझै बिर्सिसक्यौ सबै कुरा, जीवनसाथी जिज्ञासुलाई बनाउँछु भन्थ्यौ तिमी, मेरो जीवन फुलै फुलले सजाउँछु भन्थ्यौ तिमी, एकालीको मुटुभित्र अटाउँछु भन्थ्यौ तिमी।
नामै कल्पना, एकदम कल्पनामा बगेर होइन।
हजुर हजुर एकदम।
ठिक छ, हामी अब अन्त्यतिर छौँ। अन्त्यमा मैले त्यस्तो सोध्नुपर्ने यस्तो केही छ बिर्सेँ भने भन्नुपर्ने छ भने?
हजुर, त्यस्तो केही छैन, सामान्य हामीले सबै कुराकानी गऱ्यौँ। कुराकानी गर्ने क्रममा मबाट त्यस्तो केही भुलचुक भएको छ भने पनि क्षमा याचना।
हजुर।
र म जहाँ छु जे छु म यस सब श्रेय मेरा पाठक दर्शकहरूलाई दिन चाहन्छु।
हजुर।
त्यसैले उहाँहरूको सल्लाह सुझाव मायाको अपेक्षा पनि गर्दछु।
पक्कै।
साथै तपाईँहरूले यस्तो समयमा एउटा समय व्यस्तताका बावजुद पनि तपाईँहरूको अब मिडिया चलाएर बस्नुभएको छ होइन। अब हामी जस्ता सामान्य व्यक्तिलाई ल्याएर यहाँसम्म यति भन्ने बोल्ने मौका दिनुभयो, त्यसको लागि हजुर लगायत यो सम्पूर्ण टिमलाई, हाम्रो सहारा खबर टिमलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर। पक्कै पनि, एकदम पक्कै पनि। अब यो तपाईँ पनि व्यस्त हुनुहुन्थ्यो र यो समयमा आएर हामीलाई कुराकानी दिनुभयो।
हजुर।
सँगै तपाईँको अब आउँदै गरेको कृति मुक्तक सङ्ग्रहलाई पनि हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। झन् राम्रो बनेर आओस्, पाठकले झन् हामीलाई धेरै पढ्न राम्रोसँग क्या छ भन्ने तरिकाले पढ्न पायोस्।
हजुर।
सँगै सामाजिक कार्यमा लाग्नुभएका ती सामाजिक कार्यमा चलबलाइरहेका पाइलाहरू अगाडि बढ्नु तपाईँलाई धेरै धेरै शुभकामनाका शब्दहरू दिँदै यहाँसम्म आएर हामीसँग यो समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवादका शब्दहरू व्यक्त गर्दै बिदा हुन चाहन्छु।
हजुर।
हस्, नमस्ते।
हस् हस्, नमस्ते।
दर्शक, हामी यतिन्जेल कुराकानी गऱ्यौँ साहित्यकार, सामाजिक व्यक्तित्व सँगै सङ्गीत पनि लेख्नुभएको छ, गीत सङ्गीततिर पनि अगाडि हुनुहुन्छ। त्यस्तो खालको व्यक्ति, अझ भनौँ भने आफूले बाँच्नु र सबैलाई बचाउँ भन्ने खालले लागिरहनु भएको सामाजिक व्यक्तित्व कल्पना पाैडेल जिज्ञासुसँग कुराकानी गऱ्यौँ। कस्तो लाग्यो कुराकानी कमेन्ट बक्समा लेख्न नबिर्सनु होला भन्दै यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई विशेष आभारीका शब्दहरू व्यक्त गर्दै प्राविधिक मित्र विवश थापासँगै म कमल प्रभात पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।